तिनवटा नदीको सङ्गममा पर्छ। तिनवटा नदीमा पनि यतापट्टिबाट रत्नावती आउँछ। त्यो रत्नधारा धार भनेर हिमवत खण्ड पढ्दाखेरि पनि थाहा पाइन्छ। भगवतीले सिद्धि प्राप्त गर्नुभएको छ। अनि त्यही दिन चाहिँ सत्ययुगको प्रारम्भ भएको छ। सत्ययुगको प्रारम्भ भएको।
नाम सरस्वती न्यौपाने ढुङ्गाना।
सरस्वती न्यौपाने ढुङ्गाना। हजुर, यहाँको
हजुर। है, अरू बेला त खासै हाम्रो यहाँ
अरू बेला त अहिले त अब खासै छैन।
छैन।
अस्ति श्राद्धको बेला टनाटन थियो, हामी पनि आएकै हो।
16 श्राद्धको बेलामा हजुर।
हजुर, सो हामीहरू अस्ति श्राद्धको बेला हामीले श्राद्ध यहीँ गरेको हो।
विशेष अब माघ यस्तो विशेष मेला पर्वको बेलामा चाहिँ ठिकै हुन्छ। अब हाम्रो यो
डिम्ब राक्षसहरू बस्थे र डिम्बले डिम्बा बहिनीलाई त्यहाँ नरभक्षी, नर भनेको मानव र मानवलाई त्यहाँ आहारा उनीहरू गर्ने भएको हुनाले तिनीहरू मानवहरूलाई लिएर आऊ, आहाराको गन्ध एकदम आइराखेको छ। मानवहरू उसबाट मैले भनिहालेँ। त्यसबाट त्यहाँ एउटा ठुलो मन्दिर, त्यसपछि अन्य धेरै मठ मन्दिरहरू, त्यो व्यासासन आज तपाईँको यहाँ व्यासासनमा दैनिक बिहान
70 सालबाट बसेको हो।
हजुर, के छ हाम्रो त्रिवेणी धामको विशेषता? यहाँ विश्वभरिको मान्छे, विशेष गरी नेपालभरिको मान्छेहरू यहाँ आउनुहुन्छ।
यहाँ अब हामीले त्यति मात्रै होइन, देवीहरू, विष्णु भगवान्, श्रीकृष्ण भगवान्, होइन शिवजी मात्र नभइकन यो सबैको आउने ठाउँ पनि बनोस् भन्ने अर्थमा बुद्ध पनि त्यहाँ राखिराखेका छौँ।
बुद्ध, हजुर एकदम हो,
र अझ बुद्धको तपाईँको प्रसङ्ग उठ्यो।
ऊ हालिरहनु भएको छ। तर तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु दर्शकहरू। हेर्नुहोस् त, यो टक्क यहाँ बाबाहरू पनि त्यहाँ सुतिरहनु भएको छ, बाबाहरू पनि हुनुहुन्छ, यहाँ गुरु पनि हुनुहुन्छ। नमस्कार, नमस्कार गुरु।
नमस्ते। नमस्ते।
यहाँ तपाईँले यसको विशेषता साथसाथै तपाईँले निमन्त्रणा पनि गुरुबाट, अध्यक्षज्यूबाट पाइसक्नुभयो। हामी जाँदा जाँदै अन्त्यमा छौँ। तपाईँले सोध्न छुटेको कुरा केही छ कि, अथवा विश्वभरि हेरिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब मैले 14 गते हामी पितृ उद्धारको निमित्त आफ्ना पितृहरू दिवंगत हुनुभएको बुबा वसन्तको दिन हामी माघ एक महिनाको कार्यक्रमको लागि पूर्वाङ्ग गर्नेछौँ र मकर मेलाको प्रारम्भ हुनेछ। र यी सबै मकर मेलामादेखि अहिले मैले भनेका कार्यक्रममा पनि सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई म यहाँमा।
अनि त्योभन्दा सानो बच्चा।
दर्शकहरू हेर्नुहोस् माछाहरू, ओहो ओहो कति धेरै माछा थिए त्यहाँ त। ऊ यहाँनिर झन् कति धेरै,
है।
ऊ त्यसमा यसरी टक्कै बगैँचाहरू लगाइएको छ 108 धारा।
ल्याउँ न अब। अब ल्याउँ न।
गाछीको फेलामा चाहिँ कुन्ती सहित 5जना सुतेका अनि 4जना सुतेका र एउटा भीमसेन थियो। भीमसेन रखवाली गरेर बसेको, त्यहाँ केही आएछ र।
यसरी दर्शकहरू हेर्नुहोस्, पाँच पाण्डव सायद तिनी होलान्, त्यहाँ पारी देखिसकेका छौँ हामीले। यहाँबाट दृश्य त ओहो यति दामी देखिन्छ ल हेर्नुहोस्। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। नमस्कार दर्शकहरू, म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, म युट्युब च्यानल नेपाली तारा स्मार्टबाट सधैँका दिन जस्तै नयाँ नयाँ र ताजा र जानकारीमूलक भिडियो र हरेक विषयवस्तु लिएर आएको छु। आज हामी विशेष गरी सुन्दर नगरी हेटौँडामा रहेको 108 धारा भएको त्रिवेणी धाम, जुन कुष्माण्ड सरोवर त्रिवेणी धाममा विशेष जानकारी लिन र त्यहाँको रिपोर्टिङ गर्न गइरहेका छौँ। आदरणीय दर्शकहरू, तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर र कमेन्ट गरिदिनु होला। दर्शकहरू, भिडियो अन्तिमसम्म हेरिदिनु होला। जुन त्रिवेणी धाम नेपालकै एकदमै ठुलो, जहाँ एकमात्र भगवान देवता नभएर ब्रह्मा विष्णु माईहरू बौद्ध हरेक धर्म रहेको यहाँको जानकारी लिन पाइन्छ। सुन्नु जस्ताको तस्तै।
नमस्कार छ गुरु। हजुर नमस्कार।
यहाँ हजुर स्टाफ अथवा के हुनुहुन्छ?
म चाहिँ
ए, यहाँको त्रिवेणी धामको अध्यक्ष हुनुहुन्छ।
धामको अध्यक्ष
हजुरको शुभ नाम?
ईश्वर प्रसाद नेउपाने।
ए, श्री प्रसाद न्यौपाने।
हजुर त्यो बोर्डै देखिरहेको,
ए, यही बढेछ, ल हुन्छ, यही देखिरहेछ, मैले हेरिरहेको छु।
बोर्डै देखिरहेको।
यहाँलाई सर्वप्रथम च्यानलमा स्वागत भन्नुपर्छ।
धन्यवाद छ।
हामीहरू त्रिवेणी धाममा आइरहेका छौँ।
हजुर,
यहाँ त्रिवेणी धामको विशेष गरी विशेषता के छ र हाम्रो यो कसरी चलिरहेको छ यसको बारेमा छोटो जानकारी गरिदिनु पर्यो।
धन्यवाद सर। यो पहिला कुरा त प्रत्यक्ष देखिने कुरा छ।
हजुर
तिनवटा नदीको सङ्गममा पर्छ। तिनवटा नदीमा पनि यतापट्टिबाट रत्नावती आउँछ, त्यो रत्नधारा धार भनेर हिमवत खण्ड पढ्दाखेरि पनि थाहा पाइन्छ। दोस्रो यताबाट कर्णावती आउँछ, अनि अर्को यताबाट आउँछ कौशबाई, उसको जराबाट उडेर उत्तर बहेको कौशबाही। अब जुन तिनवटा नदी त्यो चाहिँ सिधै दक्षिणबाट उत्तर बगिरहेको छ र यो तिनवटा नदी त्यसमा पनि उत्तर गङ्गा भएको ठाउँलाई विशेष खालको हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो सनातन धर्म अनुसार विशेष महत्त्व दिइन्छ। तसर्थ एउटा महत्त्वपूर्ण पाठ यही नै भइहाल्यो। अर्को दोस्रो पाठ भनेको कुष्माण्डा भगवती, नवदुर्गा मध्येको चौथो स्वरूप कुष्माण्डा भगवतीले विष्णु भगवानको आराधना गर्नुभयो र उहाँले विष्णु भगवानको आराधना गर्दै सिद्धि प्राप्त गर्नुभएको छ।
हजुर
सिद्धि प्राप्त कहिले गर्नुभयो भन्दा कुष्माण्ड नवमी। कुष्माण्ड नवमी कहिले भन्दाखेरि कार्तिक शुक्ल नवमी। अस्ति भर्खर हामी मङ्सिर कृष्ण पक्ष अहिले भर्खर शुभारम्भ भएको छ।
हजुर, कृष्ण पक्ष।
कार्तिक शुक्ल पक्षको नवमी अस्ति गयो। त्यो नवमीको दिन भगवती कुष्माण्ड भगवतीले सिद्धि प्राप्त गर्नुभएको छ। अनि त्यही दिन चाहिँ सत्ययुगको प्रारम्भ भएको छ। सत्ययुगको प्रारम्भ भएको हुनाले त्यो सत्ययुगादि कुष्माण्ड नवमी पनि भनेर भनिन्छ।
ए मतलब यो सत्ययुग सुरुभन्दा पहिलादेखि नै यो त्रिवेणी धामको विशेषता छ।
तपाईँहरू हो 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 विशेषता छ र सत्ययुगको प्रारम्भ भएको कुरासँग जोडिएको विषयवस्तु छ।
हजुर
मैले यहाँ पात्र हेरेर म देखाइदिन्छु भन्दै थिएँ र चाहिँ अर्को त्यसो हुनाले त्यो दिन हामी यहाँ मेला पनि लाग्छ, कुष्माण्ड नवमीको दिन मेला लाग्छ।
हजुर
र कुष्माण्ड यो त्यही त कार्तिक शुक्ल नवमी अस्ति 25 गते कार्तिक शुक्ल नवमी भनेको अस्ति 25 गते थियो होइन।
मेला ठ्याक्कै कुन महिना लाग्छ ठ्याक्कै भनिदिनुहोस् न। हजुर
अब त्यसपछि सँगसँगै अर्को पक्ष भनेको पाँच पाण्डवहरू जुन बेलामा कौरवहरूले पाँच पाण्डवहरूलाई सिद्ध्याउनको लागि धेरै खालको प्रयत्न गरे।
हजुर हजुर, धेरै खालको प्रयत्न गर्नु।
अब धेरै खालको प्रयत्नभन्दा पछिल्लो एउटा प्रयत्न थियो, जुन एउटा लाहाको घर, लाहा बोसोहरू अथवा प्रज्वलनशील चिजहरू राखेर बनाइएको जुन घर भवन थियो, आयुष्मान भवन थियो, त्यो भवनमा लिएर गएर पाँच पाण्डवहरूलाई राखेर त्यहाँ चाहिँ तपाईँको चाहिँ आगो लगाएर सिद्ध्याउने खालको जुन लक्ष्य थियो, त्यो लक्ष्यलाई चाहिँ बिचैमा पाँच पाण्डवहरूले थाहा पाइसकेपछि भीमसेनले सुरुङ खनेर निस्किएर आएर बस्ने क्रममा हेटौँडा जङ्गलै थियो र त्यो एउटा रुखको छारीमा जुन आएर उनीहरू बास बसेका थिए र त्यो बास बस्ने क्रममा चाहिँ हिडिम्बा राक्षस अथवा उसका परिवार हिडिम्बा राक्षसहरू बस्थे र हिडिम्बाले हिडिम्बा बहिनीलाई त्यहाँ नरभक्षी, नर भनेको मानव र मानवलाई त्यहाँ आहारा उनीहरू गर्ने भएको हुनाले तिनीहरू त्यो मानवहरूलाई लिएर आऊ, आहाराको गन्ध एकदम आइराखेको छ, मानवको गन्ध आइरहेको छ, त्यो लिएर आऊ भनेर दिन पठाएको थियो। र त्यहाँ जाँदाखेरि भीमसेन चाहिँ एकदम जागरण भएको, अरू दृष्टिले अर्जुन नकुल सहदेव आमा कुन्ती समेत एकदम विश्राम गरिरहेको, एउटा शयनको अवस्थामा रहेको, त्यो अवस्थामा देखिसकेपछि अनि भीमसेनलाई उनले त यसो हेरे आहारा खानेको खालकै पो छैन, यो त पतिवर्ण गर्न पाए हुन्थ्यो भनेर तत्काल पतिवर्ण गर्न पाऊँ भनेर उनले चाहिँ तपाईँको घटनाक्रम बताएको थिएन।
हजुर
म शक्तिशाली हुन् भनेको छन्, म यो लामो भन्दा धेरै लामो हुन्छ, त्यसो हुनाले उनले धेरै कुरा गरिन्, उनले अस्वीकार गरे।
हजुर हजुर
पछि धेरै बेरसम्म बहिनी नआइसकेपछि हिडिम्बा आफै जाँदाखेरि त्यो मोहित भएको कुरा बुझ्यो। त्यहाँ आखिर पछि लडाइँ सुरु भयो र लडाइँ गर्ने भयो हतियार थिएन, रुख उठाउँदै हान्दै रुख उठाउँदै हान्दै गर्ने क्रममा भीमले हिडिम्बालाई वध गरे। वध गरिसकेपछि अनि हिडिम्बाले आमा कुन्ती र दाई युधिष्ठिरसँग चाहिँ विवाहको लागि प्रस्ताव राखेर पछि विवाह भएको छ, घरको छोरो जन्मिएको छ। त्यतिखेर तपाईँको त्यो क्रममा यहाँ माताको दर्शन गर्दै तर्पण श्राद्ध गरेको कुरासँग जोडिएको छ। त्यसबाट हाम्रो यहाँ विष्णु पादुका छ। मैले यति भनिरहेको त्यही कारणले हिडिम्बा नगरी हुँदै हेटौँडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानी समेत भएको कुरा जोडिन्छ।
हजुर, मैले यो हेटौँडाको अलिकति सुने, मैले भुटन देवीमा पनि हेटम्बावतीबाट सुरु भएको भन्ने मैले त्यो पनि सुनेको।
हो, हिडिम्बा नै चाहिँ तपाईँको चाहिँ भुटनदेवीको रूपमा अहिले पुजिएको छ र हिडिम्बा तपाईँ त्यहाँभित्र देख्न सक्नुहुन्छ।
हजुर हजुर, मैले भुटन देवीको पनि लगेको
हिडिम्बा 5 पाण्डवहरूको त्यहाँ एउटा मूर्तिहरू विग्रहहरू त्यहाँ राखिएको अवस्था पनि छ। त्यो हिडिम्बा नगरीबाट यहीँ हिडिम्बाको कारणबाटै आज हिडिम्बा नगरी हुँदै आज हेटौँडा उपमहानगरपालिका बागमती प्रदेशको राजधानी भएको छ।
यहीँ।
यो कुरोसँग जोडिहाल्यो। अर्को अम्बरीश राजाले चाहिँ त्रेतायुगमा उनको सन्तान नभइरहँदाखेरि सन्तान प्राप्तिको लागि विष्णु भगवानसँग अनि आराधना गरिरहँदाखेरि कुष्माण्डा भगवतीले, मैले अघि भनेको कुष्माण्डा भगवतीले तपस्या गरेर सिद्धि प्राप्त गरिरहेको ठाउँमा 108 धारा भएर बहिरहेकी उत्तर गङ्गा छन्, त्यहाँ गएर स्नान गरेर सन्तान प्राप्त हुन्छ भन्ने कुराहरू छ।
हजुर,
त्यही अर्थमा त्यो 108 धारा निर्माण गरिएको हो र त्यो अम्बरीशसँग पनि जोडिएको कुरा छ र त्यो धाराको अर्थ त्यो यहाँ के अरे स्नान गर्दाखेरि रोगबारी निवारण हुन्छ भन्नेसँग कुरा पनि जोडिएका कुरोहरू छ।
रोग निवारण र एउटा अर्को कुरो आफ्नो मनमा के इच्छाइएको छ, के माग्ने त्यस कुरा पनि मिल्छ होला।
यो हो त्यसको पूर्तिको कुरा छँदैछ। तपाईँको त्यो त जोडिँदाखेरि अर्को पनि आउँछ।
हजुर
अम्बरीशको मैले लामो भन्न खोजेको, अम्बरीशको तपाईँको फेरि सन्तान भइसकेपछि फेरि त्यो कुष्ठरोग लागेको छ, त्यो सन्तान प्राप्तिको लागि भनेर चाहिँ फेरि उहाँले तपस्या गर्नुभयो, सिद्धि भयो, सन्तान प्राप्ति भयो चाहिँ होइन।
हजुर
त्यसभन्दा पछाडि फेरि तपाईँको चाहिँ अनि त्यो सन्तान चाहिँ तपाईँको रोग लाग्यो, रोग लागेपछि फेरि यस्तो भयो भनेर फेरि विष्णुसँग आराधना गर्दाखेरि फेरि त्यहीँ गएर स्नान गर्छ ठिक हुन्छ भन्ने कुरोसँग जोडिया छ। त्यो अर्थमा 108 धारा बनाएको हो। यो पनि एउटा जोडिया कुराहरू छन्। यावत सँगसँगै यावत कुरा जोडिएका कुराहरू भएको हुनाले अनि त्यसैको आधारमा यो निर्माण भएको छ र यो धाराको स्नान गर्ने कुरा। त्यसपछि यो हामी पूजाआजा गर्दाखेरि पहिलो प्राथमिकता भनेको गणेशको पूजा नगरिकन अरू गर्दैनौँ।
हजुर
त्यसमा गणेशको मन्दिर, कुष्माण्डा भगवती नवदुर्गा भगवतीको 14 स्वरूप कुष्माण्डा मैले भनिहालेँ, त्यसबाट त्यहाँ एउटा ठुलो मन्दिर, त्यसपछि अन्य धेरै मठ मन्दिरहरू त्यो व्यासासन।
हजुर,
आज तपाईँको यहाँ व्यासासनमा दैनिक त्यहाँ बिहान आउनुभयो देख्नुहुन्छ, त्यहाँ पाठ चलिरहेको हुन्छ होइन। यहाँ पूजा आजा हवनका दैनिक हवन गर्ने काम चलिरहेका हुन्छन् होइन।
हवनहरू, कर्मकाण्ड
कर्मकाण्डका सबै कार्यहरू भइराखेका हुन्छन्। त्यो कुनै कुनै दिन गर्ने, कुनै कुनै दिन गर्ने खालको पनि हुँदैन, निरन्तरमा कार्य भइराखेको हुन्छ, निरन्तरमा यहाँ चलिरहेको हुन्छ।
ए निरन्तर सधैँ चलिरहन्छ।
र त्यसो हुँदाखेरि यहाँ माघको एक महिना मेला लाग्छ।
हजुर
अब एक महिना पौषको मसन्ताको दिन, मैले अहिले भर्खर टुङ्ग्याउँदैछु कुरा, म अहिले एकछिन आउँदै गरेको छु तर म धेरै कुरा टुङ्ग्याउँदै आएको छु।
हजुर
पौषको मसन्ता दिनबाट यहाँ पूर्वाङ्ग गरिन्छ र पूर्वाङ्ग गरेर माघ एक महिनासम्म। यस वर्ष हामी देवी भागवत भन्दैछौँ, मैले तपाईँ मार्फत मैले अर्को सूचना पनि गर्न चाहेँ। यहाँ देवी भागवत भन्दैछौँ। अब सुरुवातमा चाहिँ हाम्रो 1 गतेदेखि हामी पूर्वाङ्ग गर्छौँ र 1 गतेदेखिको श्रीमद् भागवत के अरे देवी भागवत पण्डित यदुप्रसाद अधिकारीले भन्नुहुनेछ।
हजुर,
अहिलेको अब मैले आउँदै गरेको माघको कुरा गरेँ। त्यसपछि 10 गतेसम्म उहाँले भन्नुहुनेछ। अनि 11 गतेदेखि चाहिँ हाम्रो दिवराज बफेलजाले भन्ने हुनेछ, उहाँले 20 गतेसम्म भन्नुहुनेछ। अनि 21 गतेदेखि चाहिँ हाम्रो कान्ता भट्टराई, डाक्टर कान्ता भट्टराई, जो हिजो राजाको पुरोहित पनि हुन्थ्यो, डाक्टर माधव प्रसाद भट्टराई बडा गुरुज्यू, पञ्चाङ्ग निर्णय समितिका पूर्व अध्यक्ष पनि हुनुहुन्छ उहाँ, र उहाँ पनि आउनुहुन्छ र उहाँको परिवार हो कान्ता भट्टराई भनेको, उहाँ प्राध्यापक पनि हो। अनि उहाँ आउनुहुन्छ। उहाँले चाहिँ 20 गते 21 गतेदेखि उहाँले प्रवचन गर्दै हुनुहुन्छ। यो खालको एक महिने कार्यक्रम हाम्रो यसरी चल्छ भने अब यो अहिले भर्खर आइसक्यो।
एकदम
तपाईँको कार्यक्रम के हुन्छ भन्दाखेरि यो मङ्सिरको 14 गते 15 गते बाला चतुर्दशी पर्छ। औँसी सानो छोटो भएको हुनाले त्यो दिन औँसीको हाम्रो गङ्गा आरतीको कार्य पनि त्यही दिन हुन्छ। भोलिपल्ट पनि बिहान औँसी त छ, तर चाहिँ बिहानको औँसीले भएन, बेलुकाको चाहिँ गङ्गा आरती भएको हुनाले त्यो गङ्गा आरती पनि हुन्छ। 14 गते यहाँ बाला चतुर्दशीमा सदमी छर्मी गरी हाम्रो त्रयोदशीका दिन बत्ती बालिन्छ पितृ उद्धारको निमित्त। त्यो पनि एउटा कार्यक्रम भइरहेको हुन्छ, मेला भइरहेको हुन्छ होइन।
दर्शक मिलनलाई अहिलेदेखि मिडियाबाट पनि चुलै निम्तो छ।
हो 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 मैले चाहिँ निमन्त्रणा पनि गरेँ तमाम भक्तजनहरूलाई।
हजुर एकदमै।
यो अब आउनुहुन्छ, हामीलाई यहाँ ठाउँ अहिले ठाउँ नपुर्याउन नसक्ने भएर वा हाम्रो लिस्ट सुरुवात भइसकेको छ, यहाँ नाम दर्ता गर्न सुरुवात भएको छ।
हजुर ए हजुर,
किनभने ठाउँ हामी पुऱ्याउन सक्दैनौँ। अनि त्यसपछि नाम जात्रा गर्ने सुरुवात भएको छ। त्यसो भएको हुनाले यी कार्यक्रम चलेका हुन्छ। यसको अतिरिक्त अब मैले भनिरहँदाखेरि अब साउनका सोमबारहरूको चाहिँ कार्यक्रम चलिरहेको हुन्छ, तीज पञ्चमीको कार्यक्रम भइरहेको हुन्छ, अब त्यसपछि नाग पञ्चमीको चाहिँ कार्यक्रम चलिरहेको हुन्छ, जनै पूर्णिमाको चाहिँ हाम्रो यहाँ कार्यक्रम चलिरहेको हुन्छ।
हजुर हजुर, यहाँ त वर्षैभरि महिनैभरि हरेक क्रियाकलाप र हरेक काम हुने रहेछ होइन गुरु?
भने चाहिँ हो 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 सबै कार्यक्रमहरू हो हो हो
अब के छ भने कतै ठाउँ एउटा शक्ति मात्रै हुन्छ क्या, कतै दुर्गा, माई, शिव हुन्छ, यहाँ त धेरै रहेछ होइन?
यहाँ सबै कुरा हजुर हो हो। यहाँ अब हामीले त्यति मात्रै होइन, देवीहरू विष्णु भगवान्, श्रीकृष्ण भगवान् होइन, शिवजी मात्र नभइकन यो सबैको आउने ठाउँ पनि बनोस् भन्ने अर्थमा बुद्ध पनि त्यहाँ राखिराखेका छौँ।
बुद्ध, हजुर एकदम हो,
र अझ बुद्धको तपाईँको प्रसङ्ग उठ्यो, तपाईँले पनि भन्नुभयो बुद्धको अर्को एउटा भवन त उतापट्टि बन्दैछ, त्यो सिसमहलको तल बन्दैछ र त्यो बुद्धको भवन चाहिँ यस्तो स्टेज बन्नेछ।
हजुर हजुर
त्यो भवन तयारी भइसकेपछि र स्टेजमा जब हामी मानवभित्र पस्छौँ त्यसपछि स्टेजबाट खुरुर त्यो बुद्ध देखिनुहुन्छ।
हजुर।
त्यो खालको त्यो पनि वातावरण बनाउँदैछौँ। र अब कसरी चल्छ भन्ने कुरा चाहिँ यो भक्तहरूको दानबाट चलेको छ।
म एकछिन एकैछिन गुरु म कुरो काट्न चाहेँ।
या
मैले पनि यही सन्दर्भ जोड्न आएको थिएँ। भक्तहरूको दानको साथसाथै यहाँको वडाले अनि उपमहानगरपालिकाले के कस्तो सहयोग पाइरहनु भएको छ, के छ त्यसको बारेमा थोरै।
हजुर हजुर, अब यस्तो छ, यो सहयोग भनेको नेपाल सरकारसँग पनि म त सिंहदरबार पनि गइरहन्छु, त्यस नेपाल सरकारबाट पनि केही केही प्राप्त भइरहेछ।
हजुर, मैले एकछिन पहिला यहाँ इन्द्रेणी टिम आएर प्रोग्राम भएको पनि देखेको थिएँ, म त्यतिखेर नि आएको।
हो म भन्छु। अनि अब बेला मौकामा त्यो सधैँभरि हाल्छन् भन्ने होइन, भन्न सकियो भने योजनाको लागि निर्माणको लागि चाहिँ प्रयत्न गर्न सक्दाखेरि भएका छन्। त्यसपछि यो त्यसै प्रदेश सरकारको पनि विभिन्न मन्त्रालय मार्फतको बेला मौका त्यो सधैँ हाल्ने यति पैसा हाल्नुपर्छ भन्ने छैन, त्यस्तो होइन।
हजुर, सधैँ त अब सकिँदैन, यहीँ पनि हुनुपर्छ सकिँदैन।
निर्माणको क्रममा यो विषय हो, विषयगत रूपमा चाहिँ अब बजेट हालिदिनुहोस् भन्दाखेरि बेला मौका परेको छ।
सहयोग त्यसो भने ठिकै छ। हजुर
त्यसपछि अब अहिले अब जिल्ला त समन्वय भइगयो होइन, जिल्लाको समन्वय
हजुर, अब सहयोग सबैको पाइरहनु भएको छ। अझै आगामी दिनहरूमा तपाईँको योजना र तपाईँको कस्तो अपेक्षा गर्नुभएको छ, कस्तो सहयोग गर्नुभएको छ यहाँको सङ्घदेखि वडादेखि सरकारसम्म के छ तपाईँको माग?
हो। त्यसै उपमहानगरपालिकाको तर्फबाट पनि अहिले सपोर्ट भइरहेको छ। अस्ति पनि मिनाजीसँग भर्खरै कुराकानी भएको छ।
अहिले त अब यहाँ दीपक सिंह हुनुहुन्छ यहाँको सांसद, उहाँप्रति तपाईँको माग अथवा अपेक्षा आशा के छ अझै यसको अगाडि प्रगतिको लागि?
हो होइन होइन, मान्यज्यूहरू सबैसँग पनि म अनुरोध गर्न चाहन्छु, सम्पूर्ण दाताहरू, अब नेपाल सरकार, स्थानीय सरकार अनि गैर सरकारी संस्थाहरू, सामाजिक सङ्घ संस्थाहरू, धार्मिक व्यक्तित्व तथा धार्मिक संस्थाहरू, अब सबैबाट अब व्यक्ति व्यक्तिको पनि थोपा थोपा पनि यहाँ थोपा थोपा सङ्कलन गरिरहेको छ।
हजुर,
ऊ यहाँ अहिले आइरहनु भएको छ, उहाँहरूले पनि दान गरिरहनु भएको छ। अब यो थोपा थोपालाई यहाँ 5 पैसा 5 पैसा चुहाड हुँदैन, चुहाड हुन पाउँदैन, त्यहीँबाट निर्माण त्यसैबाट यहाँको दैनिक कार्य पनि चलाइन्छ।
यसरी हामीले अझ विश्वभरि चर्चित र विश्वमा समेत हामीले सेवा दिन सक्नु पर्यो।
हामीसँग कुनै अर्को व्यवस्थापन छैन, हाम्रो जग्गा जमिनहरू होइन, अरूबाट चल्ने होइन। हामीले आफ्नै स्रोत, यही भक्तजनले दिएको स्रोतबाट अहिले त लगभग लगभग 1-1.5 लाख मासिक रूपमा खर्च पनि आउने भइसकेको छ। किनभने हामीसँग कर्मचारी छन्, विद्युतको तपाईँको त्यो सिसमलमा विद्युतको पैसा 25-30 हजार त मासिक रूपमा विद्युतको पैसै उठिदिन्छ होइन।
कर्मचारी छन्,
त्यसपछि गएर कर्मचारी तलब खुवाउनु पर्ने अवस्था छ भनेपछि अनि यो त्यसपछि मलको कुरा, मलको व्यवस्थापन गर्नुपर्ने, अरू व्यवस्थापन गर्नुपर्ने, अब त मर्मत सम्भार पनि गर्नुपर्ने होइन, कामदारहरू माटो ल्याउनु पर्ने, मल किनेर ल्याउनु पर्ने, यावत कुराहरू पनि सँगसँगै भएको हुन्छन्। यी सबै कुरा चाहिँ यो भक्तजनको सपोर्ट सहयोगबाट भइरहेका छ र फेरि पनि यो निरन्तर रूपमा के अरे चाहिँ सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारसँग र सबै भक्तजनहरूसँग, सबै सामाजिक संस्थासँग फेरि पनि सपोर्टको आशा गर्दछु।
सहयोग पाइरहनु पर्यो आशा गर्दछु।
हजुर,
यहाँलाई धन्यवाद छ। दर्शकहरू हेर्नुहोस्, विश्वभरि तपाईँहरू मेरो च्यानलबाट हेरिरहनु भएको छ, जुन कुष्माण्ड शर्मा त्रिवेणी धाममा म आइरहेको छु आज। यहाँ तपाईँले यसको विशेषता साथसाथै तपाईँले निमन्त्रणा पनि गुरुबाट, अध्यक्षज्यूबाट पाइसक्नुभयो। हामी जाँदा जाँदै अन्त्यमा छौँ। तपाईँले सोध्न छुटेको कुरा केही छ कि, अथवा विश्वभरि हेरिरहनु भएको दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब मैले 14 गते हामी पितृ उद्धारको निमित्त आफ्ना पितृहरू दिवंगत हुनुभएको बुबा आमा होइन, अन्य दाजुभाइहरू, सासू ससुराहरूको सन्दर्भमा हामी चाहिँ बत्ती लगाएर पितृ उद्धारको कार्य गर्छौँ। तसर्थ हामी 14 गते बत्ती प्रज्वलन गर्नेछौँ र 15 गते शतबीज छर्नेछौँ बिहान र 14 गते नै हामी साँझ भनौँ बेलुका अर्को विशेष खालको चाहिँ शिव आरती पनि गर्नेछौँ र सँगसँगै चाहिँ 15 गते हामी गङ्गामा पितृ उद्धारको निमित्त गङ्गा आरती पनि गर्नेछौँ। र सँगसँगै माघ पुसको 1 गते पुसको मसन्ताको दिन हामी माघ 1 महिनाको कार्यक्रमको लागि पूर्वाङ्ग गर्नेछौँ र मकर मेलाको प्रारम्भ हुनेछ। र यी सबै मकर मेलामादेखि अहिले मैले भनेका कार्यक्रममा पनि सम्पूर्ण जो जो जहाँ जहाँ हुनुहुन्छ सबैलाई म यहाँ मार्फत निमन्त्रणा गर्न चाहन्छु, सबैलाई आह्वान गर्न चाहन्छु यो कार्यक्रममा सहभागी बनाउँ। धार्मिक हिसाबले होस् या पर्यटकीय हिसाबले पनि हाम्रो धेरै खालका कुराहरू मनोरञ्जनात्मक कुराहरू पनि छन्, त्यहाँ दृश्यावलोकन धेरै कुरा गर्न सकिन्छ। हामी उचित सुझावको आशा पनि राख्छौँ। हामीले गर्दा गर्दै नपुग भएका कुरा पनि हुन सक्छन्, गर्नुपर्ने धेरै कुरा हुन सक्छन्। त्यस्ता खालको कुराको सुझावसहित यहाँ आइदिनको लागि म सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ, विश्वभरि दर्शकहरूले हेरिरहनु भएको छ र यो च्यानलप्रति तपाईँको धारणा के छ छोटकरीमा बताइदिनु।
च्यानललाई त म धेरै धेरै धन्यवाद छ। अब यो यहाँको जुन सूचना सम्प्रेषण गर्न, यहाँको बारेमा जानकारी गराउन जुन यो तपाईँको मिडिया मार्फत यहाँ प्रयत्न गर्नुभएको छ, त्यसलाई यो च्यानल मार्फत यो च्यानल सञ्चालकलाई र च्यानल सञ्चालक च्यानल संस्थालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
त म त जुम्लाको मान्छे भएर जुम्लाबाट आएर पनि तपाईँलाई यहाँ भिडियो बनाएको छु।
उहाँहरू तपाईँहरूको पनि प्रगति उन्नति होस्, यति नै।
यहाँलाई धन्यवाद छ समयको लागि।
हवस्, धन्यवाद, धेरै धेरै।
च्यानलमा हजुरको नाम?
हजुर धन्यवाद। मेरो नाम सरस्वती नेउपाने ढुङ्गाना।
सरस्वती नेउपाने ढुङ्गाना। हजुर यहाँको सदस्य स्टाफ के हो?
हजुर, म यहाँको कार्यालय स्टाफ।
कार्यालय स्टाफ हुनुहुन्छ।
हजुर
अनि हामीले यहाँको विशेषता जुन त्रिवेणी धामको त हामीले लगिसक्यौँ, अनि हजुरले विशेष गरी यहाँ सोधपुछ यहाँ तपाईँको दानदाताको सबैको हरेक उसहरू गरिरहनु भएको छ, कस्तो छ के छ दानहरू दाताहरू कस्तो पाइरहनु भएको छ के छ?
हजुर। यहाँ हजुरहरू अब सहयोग दिन रसिदहरू हाम्रो ठिकै छ। हाम्रो विशेष मेला पर्वको बेलामा चाहिँ अलि दाताहरू हुनुहुन्छ होइन, अरू बेला त खासै हाम्रो यहाँ
हजुर अरू बेला त अहिले त अब खासै छैन।
छैन।
अस्ति श्राद्धको बेला टनाटन थियो, हामी पनि आएकै हो।
16 श्राद्धको बेलामा हजुर।
हजुर सो हामीहरू अस्ति श्राद्धको बेला हामीले श्राद्ध यहीँ गरेको हो।
अनि विशेष अब माघ यस्तो विशेष मेला पर्वको बेलामा चाहिँ ठिकै हुन्छ। अब हाम्रो यो बत्ती बाल्ने कार्यक्रम छ नि, जुन पितृहरूको नाममा बत्ती बाल्ने, त्यसको लागि चाहिँ विशेष अब हामीले नम्बरिङ सिस्टम गरेका छौँ।
हजुर
पुर्याउनै गाह्रो, ठाउँ पुर्याउनै गाह्रो हुने भयो हुनाले अनि त्यसको लागि नै रसिद काट्ने चलिरहेछ भटाभट।
के छ दान यति दिनै पर्छ भन्ने छ कि आफ्नो स्वेच्छाले दिनुहुन्छ कि के यति उति के छ कस्तो छ?
हाम्रो 100 रुपियाँबाट सुरु हो, जति पनि दिन सक्नुहुन्छ त्यो स्वेच्छाले भन्दा हुन्छ है।
हजुर हजुर दिन सक्नुहुन्छ स्वेच्छाले नै।
त्यो 100 रुपियाँ त के भन्नु होइन, अहिले 100बाट जति स्वेच्छाले हो।
हजुर एकदमै आफ्नो 100 रुपियाँदेखि जसरी जे जति दिनुहुन्छ यति दिनुपर्छ भन्ने कुनै केही छैन।
यति दिनुपर्छ भन्ने छैन।
यस्तो भगवान्को ठाउँमा त्यस्तो त हुँदैन पनि।
हजुर
एकदमै दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ। कसैलाई यहाँ त्रिवेणी धाम 108 धारा छ भन्ने मात्रै छ, यहाँको विशेषता धेरै रहेछ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर। धेरै छ। अब देश विदेश जहाँ रहनुभएका दर्शकहरूले पनि एकपल्ट अवश्य यहाँ चाहिँ दर्शन अवलोकन अथवा स्नान गर्ने पनि 108 धारा स्नान पनि गर्नुहोला।
आउनु होला।
पनि एउटा प्रसिद्ध धार्मिक तथा पर्यटकीय क्षेत्र हो।
यहाँलाई धन्यवाद छ समयको लागि।
हजुर हस्।
दर्शकहरू यहाँ तपाईँको यो सहयोगको लागि तपाईँको यो दानदाता पनि आइरहनु भएको छ, नाम टिपाइरहनु भएको छ।
बुवा लिनु।
हेर्नुहोस् यहाँ
भूमिदान गर्दै हुनुहुन्छ।
बुवा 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 बुवाले यो
सर
समय हाल्नु।
म होइन त्यो लिइदिउँ, त्यो लिइदिउँ।
यहाँ सबै कामहरू ए हुन्छ हुन्छ ल भइरहेको छ।
तपाईँ त्यहाँबाट आइरहनु भएको
हजुर त्यो दिने र लिने र दिने उल्टो भयो बुवा, रसिद उल्टो भयो।
हजुर एकदमै यहाँ दानदाता पनि हुनुहुन्छ दर्शकहरू। यहाँ ल दान गरिरहनु भएको छ, भूमिदान।
भूमिदान, भूमिदान।
तपाईँको यहाँको त्रिवेणी धामको हरेक प्रोग्रामदेखि लिएर यहाँको हरेक व्यवस्थापनको लागि यहाँ हाम्रो दानदाता हुनुहुन्छ। यहाँलाई नमस्कार।
हजुर नमस्कार, यो कृष्णप्रसाद खड्का,
हजुरको शुभ नाम? ए हजुरको घर चाहिँ
सानो पोखरा।
सानो पोखरा होइन?
हजुर, यही हेटौँडा सानो पोखरा।
यहाँ त्रिवेणी धाममा दान गर्न आउनुभयो, यहाँलाई धन्यवाद छ।
हजुर, Thank you.
दर्शकहरू हेर्नुहोस् यसरी दान पनि गरिरहनु भएको छ। सम्पूर्ण यहाँ दिदीबहिनीहरू सबै भक्तजनहरू पनि आइरहनु भएको छ। यस कारणले तपाईँले विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ त्रिवेणी धाममा तपाईँलाई अब आउँदै गरेको यो मेला मकर मेला पनि भनिसक्नुभयो। हाम्रो एकजना सर अघि नै दानदाता मैले देखिरहेको थिएँ। यहाँलाई नमस्कार।
हजुर नमस्कार, दिपु कुमार थापा,
हजुरको नाम? हजुरको घर चाहिँ यतै हेटौँडा होइन?
यहीँ हेटौँडा, वडा नम्बर 7, नागसोतीबाटो।
त्रिवेणी धाममा यो दान गर्न आउनुभयो,
हजुर हजुर हजुर।
हजुर।
कस्तो के विषयले कसरी के छ?
यसको त्रिवेणी धामप्रतिको कसरी गर्नुभयो, के छ यसो छोटकरीमा बताइदिनु।
हजुर, अब यो हाम्रो अध्यक्ष ईश्वरी प्रसाद न्यौपानेज्यूबाट चाहिँ नि को लामो समयको त्याग बलिदान भन्नुपर्छ, उहाँको लगाव, उहाँको दौडधुप लगनशीलताको कारण नै आज यो भनौँ न यो यहाँ हेटौँडादेखि हुँदै हुँदै नेपालभरि हुँदै बाहिरसम्म पनि यो त्रिवेणी धाम भन्ने एउटा पवित्र स्थलको जन्म हुनु पुगेको छ।
हजुर, त्रिवेणी धाम यत्रो यसरी हजुर पुगेको छ।
यसको बिस्तारै अगाडि बढ्दैछ निर्माण कार्य, भूमिदानका कार्यहरू खरिद गर्ने, यसलाई वृद्धि गर्दै जाने, अझ बढाउँदै लैजाने र हरेक महिना चाडपर्वहरूमा आउँदाखेरि पनि यहाँ धेरै मेला लाग्नेहरूदेखि लिएर कर्मकाण्डहरू विशेष गरी गुरुवारको लागि पनि विशेष सुविधाका साथ र अनि यहाँ विभिन्न समय समय महिना दिने, हप्ता दिने भनौँ न, यस्ता दैविक कार्यहरू पनि हुँदै गएको र पितृ उद्धारका कार्यहरू पनि हुँदै गएको हुनाले यहाँ अहिले हेटौँडाभरिका मृतकहरूलाई पनि ल्याएर जे भने दाउरा सुविधा
हजुर, साथ कार्यहरू जस्तै काठमाडौँको पशुपतिलाई भए जस्तै यहाँ हरेक कर्मकाण्डको देखि लिएर हरेक हजुर
हजुर जस्तै एउटा हुने गर्दछ। अनि आर्यघाटको रूपमा नि विकास गर्न सफल हुनुभएको छ। यो सिङ्गो टिमलाई मेरो आफ्नै तर्फबाट नि विशेष धन्यवाद दिन चाहन्छु।
एकदम यहाँलाई धन्यवाद छ है त।
हस्, thank you.
एकछिन सबैको फोटो खिचाउनु पऱ्यो यसो अगाडि गर्नु। यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।